सानो, मैले 54 डिग्रीको तातो बालुवामा पसिना मात्र होइन रगत पनि बगाएर कमाएको पैसा तँलाई त्यसै मकैबारीमा दरेम दरेम गर्न दिन्न।
रगत त मैले पनि बगाएकी छु सानो। अस्ति भर्खर यही मकैबारीमा मकैको पातले हात काटेर रगत बगाएकी छु एक कटौरा। यदि तपाईँलाई विश्वास लाग्दैन भनेपछि उहाँलाई सोध्नुहोस्।
म छु साँच्चै, मैले अस्ति त्यो रगत काटेको नदेखेको भइदे उनको रगत त चारैतिर फैलिने नि, सुनामी आउँथ्यो त्यो रगतले गर्दा। बुझिस् गुइठे तैँले?
सानो, अब म तँसँग एकछिन पनि लामो चाक्ला कुरा गर्न चाहन्न। भन, मैले कमाएको पैसा कहाँ फालिस्?
गुइठे, अब तिमी मसँग हिसाब माग्दैछौ? बजारमा उहाँ मकैको भाउ केजीको 400 भइसक्यो, काँक्राको 250 भइसक्यो। अझ उहाँले त दिनको 400 रुपियाँ ढ्यारे लिनुहुन्छ। अनि कहाँबाट बच्छ मसँग पैसा?
सानो, म उहाँ विदेशमा दिन रात सिमेन्ट र बालुवा बोकेर 350 रुपियाँ ढ्यारी खान्थे, तर यो डाका चोरले 400 रुपियाँ ढ्यारी कसरी पाउँछ?
गुइठे, तिमीलाई थाहा छ उहाँले हाम्रो मकै बारीमा गोरमेल सरसफाइ मल जल हाल्नुहुन्छ, अनि यही मकै बारीमा भित्र मलाई राखेर मेरो रेखदेख पनि गर्नुहुन्छ। 400 रुपियाँ मात्रै ढ्यारी खानुहुन्थ्यो, तर अर्को महिनाबाट उहाँलाई मैले 800 रुपियाँ ढ्यारी गराउने सोचेकी छु।
साले, मेरो पैसामा यसलाई पाल्ने त तुरन्त यहाँबाट निक्लिहाल।
गुइठे, तपाईँको ठन्डा दिमागले एकचोटि सोच्नुहोस् त, उहाँलाई त 1000 रुपियाँ दिँदा पनि केही पनि फरक पर्नेवाला छैन, बुझ्नुभयो नि तपाईँले?
अनि त कुलङ्गारलाई के भएको? अरू कोही केटी पाइने र मेरो जोइले मात्र हेरिस्।
सरी गुइठे, माइन्ड नगर है। अब गुइठे नि फेरि संसारकै सबैभन्दा च्वाक लाग्यो क्या मलाई, यो वान लाग्यो होइन, त्यही भएर अरू कोही राम्रै देखिनँ मैले यार।
माछाले च्वात लाग्दो भन्दैमा, युवान भन्दैमा आफ्नै साथीको जीवन बर्बाद गर्छस्।
अरे यार गुइठे राजा, तिमी अलिकति बुझ न यार, तिमी त पढाइ लागेका मान्छे हो यार। साउदी छु भन्दैमा साउदियन जस्ता कुरा नगर न तिमी। अब तिम्रो श्रीमती आफै यस्तै माल छु भन्दैमा मलाई मकैबारीमा काँक्रा लोभ गरिकन मलाई बोलाउने, बोलाइसकेपछि उनले खैके खैके यसले त पाडिने, पाडिसकेपछि अब मलाई पनि भित्रैबाट कन्ट्रोलै भएन के गुइठे राजा। गल्ती त भयो मबाट, तर आफूले आफूलाई सम्हाल्नै सकिनँ मैले।
अनि माछाले मेरो जोइले यस्तो गर्दाखेरि यस्तो कार्य गर्नु हुँदैन, यो गलत हो भन्न सकिनस्।
अरे कै त कुरा गर्छ ए गुइठा, नामै गुइठा दिमाग पनि गुइठा जस्तो नगर न। अब पाए हग्या माल कोहीले छोडला त, त्यही भएर तैँले पाए पनि छोड्ने थिएन।
मेरो जोइलाई बिगार्ने।
नमस्कार साथीहरू, यदि तपाईँ खेल हेर्दै रमाइलोसँग आम्दानी गर्न चाहनुहुन्छ भने यो प्लेटफर्म तपाईँहरूको लागि हो। फुटबल, बास्केटबल, टेनिसदेखि स्पोर्ट्ससम्म सबै उपलब्ध छन् र दर्ता प्रक्रिया पनि एकदमै सजिलो रहेको छ। आफ्नो खाता बनाउनुहोस् र मेरो प्रोमो कोड प्रयोग गरेर तुरुन्तै रु 53,000 बोनस प्राप्त गर्नुहोस्। लिङ्क र प्रोमो कोड तल कमेन्टमा छ, आज नै गएर रजिस्टर गरिहाल्नुहोस्।